त्यसैगरी दीप प्रज्वलनको लागि।
बडा दशैं, तिहार, नेपाल सम्बत नयाँ वर्ष र छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान गर्न भेला भएका छौँ। त्यसर्थ म सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूको परिवार र देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम केही समय अघि मात्रै भएको जिल्ला अधिवेशनबाट निर्वाचित अध्यक्ष लगायत कार्य समितिको आयोजनामा भएको हुँदा म नवनिर्वाचित जिल्ला अध्यक्ष अष्ट महर्जन लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु र यसरी सहयोगी शुभचिन्तक अतिथिहरू आमन्त्रण गरी शुभकामना कार्यक्रमको आयोजना गर्नुभएकोमा जिल्ला कार्य समितिलाई म हार्दिक धन्यवाद समेत दिन चाहन्छु। यो शुभकामना आदान प्रदान कार्यक्रम भएको हुँदा म राजनीतिक विषयमा र अन्य विषयमा पनि धेरै चर्चा परिचर्चा गर्न चाहन्न। यति मात्र म निवेदन गर्न चाहन्छु कि अहिले हाम्रो सनातनदेखि कायम रहँदै आएको धर्म, संस्कृति र परम्परालाई विस्थापित गरेर विदेशी धर्म, संस्कृति र परम्परा कायम गर्ने प्रयास भइरहेको छ। हाम्रो सनातन धर्म र संस्कृति भनेको हामीहरूको पहिचान हो, हाम्रो एकताको आधार हो, हाम्रो परिवार, समाज र राष्ट्र व्यवस्थाको आधार स्तम्भ हो। यदि धर्म र संस्कृति कमजोर भयो भने हाम्रो एकताको आधार कमजोर हुन्छ, हाम्रो सामाजिक पारिवारिक आदर्श कमजोर हुन्छ र हाम्रो समग्र राष्ट्रिय पहिचान पनि कमजोर हुन्छ। त्यसर्थ यो चाडपर्व मनाइरहेको अवसरमा हाम्रो सनातन धर्म संस्कृति जो अत्यन्तै गौरवशाली छ, अत्यन्तै प्राचीन छ, यसको रक्षा गर्ने तर्फ पनि म सबैको ध्यान आकर्षित गर्न चाहन्छु। दुर्गा भवानीले हामीलाई आफ्नो सनातन धर्म संस्कृतिको रक्षा गर्ने कार्यमा प्रेरणा र शक्ति प्रदान गरून्। असत्यमाथि सत्यको विजय होस्, असतमाथि सतको विजय होस्, आसुरी प्रवृत्ति अन्त भएर दैवी प्रवृत्ति कायम हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई अन्यत्र पनि महत्त्वपूर्ण केही कार्यक्रमहरूमा सहभागी हुन जानुपर्ने हुँदा फेरि एकपटक आयोजकहरूमा धन्यवाद ज्ञापन गर्दै सबैमा शुभकामना व्यक्त गरी म बिदा हुन चाहन्छु।
धन्यवाद। सबैको जय होस्।
श्रद्धेय यस कार्यक्रमका सभापति हाम्रो पार्टीका जिल्ला अध्यक्षज्यू, पार्टीका निर्वाचन समिति विशेष समितिका सदस्य पूर्व मन्त्री रोशन कार्कीजी, श्याम तिमिल्सिनाजी, पूर्व मन्त्री हाम्रो कार्यालयका सचिव भास्करजी, पार्टीका यहाँ केन्द्रीय समितिका साथीहरू र यो उपस्थित पार्टीका विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण साथीहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त यो हिन्दूहरूको महान चाड विजयदशमीको उपलक्ष्यमा सम्पूर्ण साथीहरूलाई मेरो आफ्नो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो विजयदशमीले यो सत्यको जित असत्यको हार हुनेको रूपमा हामीले विजयदशमीको मान्छौँ र आफ्ना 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 भन्दा ठुलो मान्यजनहरूमा गएर आशीर्वाद थाप्ने, आशीर्वाद लिनु भन्नु नै कुरा के हो भने हाम्रो उन्नति प्रगतिको लागि हो, राम्रो हुन लागि हो। आफूभन्दा मान्यजनको आशीर्वाद लिनु। त यो विजयदशमीले हिजोदेखि अलग रूपमा बसिरहेका बोलचालै बन्द भएको इष्टमित्रहरूमा आफ्नो नातादारको बिचमा पनि यो जुन टिका लाउने परम्परा, टिका लाउने जुन किसिमको चाहिँ हाम्रो परम्परा संस्कृति छ, यसले हामी नजिक व्यक्ति व्यक्ति नजिक गराउने व्यवस्था गरेको छ यसले। यस कारणले यो हामी सबै हिन्दूहरूको यो महान चाड चाहिँ को उपलक्ष्यमा तपाईँहरूले जुन चियापानको कार्यक्रम गर्नुभएको छ, यो धेरै राम्रो कार्यक्रम हो। साथीहरूसँग भेटघाट गर्न पाउने र एक आपसमा चाहिँ शुभकामना दिन पाउने अवसर तपाईँहरूले दिनुभएको छ र यो कार्यक्रममा यसरी चाहिँ नै आयोजना गर्नुहुने हाम्रो अध्यक्षलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त अहिले धर्म जसले धर्म मान्दैन, कम्युनिस्टले कहिले धर्म मान्दैन, तपाईँले यो कुरो विचार गर्नुहोला। किनभने कम्युनिस्ट भन्ने कुरा धर्मलाई अफिम भनेर लान्छ भन्छन्, उनीहरूको सिद्धान्त त्यही हो। र काङ्ग्रेसले धर्मनिरपेक्षवाला हुन्, उनीहरू माने पनि हुन्छ नमाने पनि हुन्छन्, उनीहरू त्यो सोच्छन्। तर हामी धर्ममा विश्वास गर्ने, हाम्रो पार्टी नै हिन्दू राष्ट्र हुनुपर्ने, धर्ममा आस्था राख्ने र धर्ममा प्रति हामी चाहिँ यो धार्मिक मान्छे हुनुपर्छ। धार्मिक मान्छे हुनु भनेको अर्थ के हो भने हामीले पाप कर्म गर्दैन, धर्म गर्ने मान्छे राम्रो काम गर्छ। त्यस कारणले हाम्रो पार्टीले यो चाहिँ धार्मिकलाई चाहिँ एजेन्डाको रूपमा लिने भएको हुनाले यसलाई हामीले पृथक ढङ्गले मनाउनु पर्छ र यसलाई जुन किसिमको चाहिँ यसको संस्कृति जुन जुन चाहिँ घट्दै गएर छ, यसलाई चाहिँ बचाउ गर्ने, नेपालको धर्म र संस्कृति र परम्परालाई बचाउने गर्ने नै राप्रपा हो। त्यसमा यो बचाउने काममा तपाईँ हामीले अगाडि बढ्नुपर्ने अवस्था छ। यसै सिलसिलामा अहिले जुन किसिमको हाम्रो यो के अरे विजयदशमीको चाहिँ उपलक्ष्यमा तपाईँले चियापानको कार्यक्रम गराउनु भएको छ, यसको लागि म सम्पूर्ण साथीहरूलाई, आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै र पुनः यो विजयदशमीले तपाईँ हामी सबैको उन्नति प्रगति र राम्रो होस्, भगवान् दुर्गा माले तपाईँ हामीलाई रक्षा गरौँ र सबैको उन्नति प्रगति होस् भन्ने शुभकामना तपाईँलाई दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय राष्ट्रवाद।
हस्, धन्यवाद।
गरी सचिवालय प्रमुख पूर्व मन्त्री श्री भास्कर भद्रज्यू, विशेष समिति सदस्य श्याम तिमिल्सिनाज्यू, त्यस्तै गरी ललितपुर 1, 2 र 3 का क्षेत्रीय अध्यक्षज्यूहरू, प्रदेश समितिका अध्यक्षज्यूहरू, ललितपुर महानगर र नगरपालिकाका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र विभिन्न तह र तबकामा रहनुभएका साथीहरू, आज हामी राजनीति भन्दा पनि नेपालीहरूको महान पर्व विजयादशमी, छठ, दीपावली र नेपाल सम्बतको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। यो विजयादशमी भनेको असत्यमाथि सत्यको जित भएको दिनमा हामीले विजयादशमी मनाइरहेका छौँ। साथीहरू, अहिले हाम्रो कार्यक्रम सञ्चालन गर्दै जाँदा अहिले हामी यहाँ धेरै मान्छे छैनौँ। ललितपुर जिल्लाले यत्रो कार्यक्रम गर्दा पनि हामी यति सङ्ख्यामा उपस्थित छौँ भनेर यहाँहरूले सोचिरहनु भयो होला। तर अहिले देशमा व्याप्त असत्यमाथि सत्यको विजय गर्न भोलि यहाँहरूको पछाडि थुप्रै मान्छेहरू लाग्नुहुन्छ। यहाँहरूलाई म सङ्गठन गर्न आग्रह गर्न चाहन्छु र समस्त आफ्नो व्यस्तताको कारण पनि ललितपुर जिल्लाबाट यहाँ पाल्नुभएका आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरूलाई यो आउँदै गरेको विजयादशमी, दीपावली, छठ र नेपाल सम्बतको शुभकामना दिन चाहन्छु। र त्यस्तै गरी अब हाम्रो 4-5 महिनामा स्थानीय चुनाव आउँदैछ, सङ्घको चुनाव आउँदैछ। यहाँहरूले चाहिँ सङ्गठन गरेर अहिले देशमा व्याप्त भ्रष्टाचार, विसङ्गति र विकृतिलाई निस्तेज पार्न यहाँहरूको मुख्य भूमिका हुन्छ। त्यही भएर साथीहरूलाई त्यसतर्फ लाग्न आग्रह गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। जय राष्ट्र, जय जनता।
शुभकामना मन्तव्य राखिदिनु हुन म यहाँ निम्त्याउँदैछु केन्द्रीय विशेष निर्देशन समिति सदस्य श्री श्याम तिमिल्सिनाज्यू।
पाल्नुभएका नेताज्यूहरू, पूर्व मन्त्रीज्यूहरू र विभिन्न तहका तबकामा बस्नुभएका साथीहरूलाई हाम्रो चियापान समारोहको निमन्त्रणा स्वीकारेर यहाँ आउनुभएका सबै साथीभाइहरूलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु म कार्यक्रममा। साथीहरू, आज हामी यहाँ चियापानको शुभकामना आदान प्रदान गर्न यहाँ बसेका छौँ। जसरी दुर्गा माताले यो दसैँको दिन समयमा महिषासुरको संहार गरेका थिए, त्यसरी नै अब देशमा यी भ्रष्टाचारी देशद्रोहीहरूलाई समाप्त गर्ने समय नजिक आइसकेको छ। साथीहरू, अब यिनीहरूलाई धेरै टिकाएर यो भ्रष्टाचार सीमा कटिसकेको छ साथीहरू। र साथीहरू, यो समयमा म धेरै बोल्न चाहन्न। साथीहरूलाई दसैँको शुभकामना दिन चाहन्छु म। यहाँ सबैमा उत्तर उत्तर प्रगति, दीर्घायु, सुस्वास्थ्यको कामना गर्दै म मेरो शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
आजको यस राष्ट्रिय प्रजातन्त्र पार्टी ललितपुर जिल्ला समितिद्वारा आयोजना गरेको चियापान समारोहका हाम्रा पार्टीका वरिष्ठ नेता तथा पूर्व गृहमन्त्री आदरणीय बुद्धिमान तामाङज्यू, पार्टीका वरिष्ठ महिला नेत्री तथा पूर्व मन्त्री आदरणीय रोशन कार्कीज्यू, पार्टीका सचिवालय प्रमुखज्यू तथा विशेष निर्देशन समिति सदस्य आदरणीय भास्कर भद्राज्यू, पार्टीका विशेष निर्देशन समिति सदस्य आदरणीय श्याम तिमिल्सिनाज्यू, पार्टीका कार्य सम्पादन सदस्य निरञ्जन थापाज्यू, पार्टीका केन्द्रीय सदस्य मीरा विष्टज्यू र उपस्थित सम्पूर्ण जिल्लाका विभिन्न तह र तब्कामा रहेका साथीहरू, क्षेत्रीय अध्यक्षज्यूहरू, प्रदेश समितिका अध्यक्षज्यूहरू, नगर महानगर तथा नगर समितिका अध्यक्षज्यूहरू र विभिन्न वडाका वडा अध्यक्षहरू तथा प्रतिनिधि साथीहरू तथा सम्पूर्ण उपस्थित महिला दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तथा सिङ्गो राप्रपा पार्टी ललितपुरको जिल्ला तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद तथा विजयादशमी, शुभ दीपावली, महापूजा, नेपाल सम्बत 1142 छठ पर्वको उपलक्ष्यमा यहाँहरूलाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कुराहरू धेरै आइसकेको हुँदाखेरि आजको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा यहाँहरू समक्ष धेरै कुरा म राख्न चाहन्न। यो यति मात्रै भन्छु कि ललितपुर जिल्ला एउटा विशिष्ट धार्मिक संस्कृति सम्पदाले पहिचान भएको एउटा यस्तो जिल्ला हो जहाँ मन्दिरै मन्दिर, देवालय नै देवालय, मठ मन्दिर, पाटी पौवा यस्तो ठाउँ संस्कृति सम्पदाले एउटा धरोहर रूपमा परिचित भएको हाम्रो राष्ट्रमा मात्र होइन, यसमा अन्तर्राष्ट्रिय जगतमा समेत यसको पहिचान छ, यसको विशिष्ट महत्त्व छ। विशेष यसको रीतिरिवाज, जात्रा पर्वहरू जस्तै मच्छिन्द्रनाथको जात्रा, भोटो जात्रा, यहाँको काटी डबली नाच, सिकाली जात्रा, विभिन्न गाउँ गाउँमा हुने आफ्नो हरसिद्धि माईको जात्रा, ठेचोमा जात्रा, यसरी सम्पूर्ण आफ्नो हिसाबले एउटा रीतिरिवाजको हिसाबले एउटा विशेष तरिकाले एउटा पर्व र संस्कृति सम्पदा भएको धरोहर भएको जिल्ला भएको हुँदाखेरि यसमा अझ हामीले एउटा पार्टीले लिएको एजेन्डा धर्म संस्कृति संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ भन्ने कुराको हाम्रो विचार पनि अब यही हाम्रो संरक्षण गर्नु पनि हामी सबैको कर्तव्य पनि हुन आउँछ। अहिले हाम्रो नजिक आउँदो विजयादशमी तथा दीपावली, छठ पर्व, नेपाल सम्बत यो महापूजाको पनि सन्दर्भमा आज सान्दर्भिक यो एउटा हामी दाजुभाइ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हामी भेला गरी एउटा आत्मीयताको आदान प्रदान, एउटा चाहिँ व्यक्तिगत दुःख सुखका कुराहरू राखेर यहाँ राखेर एउटा चाहिँ हामीले चाहिँ आगामी यो चाडपर्वलाई सुखमय होस्, समृद्धि होस्, यहाँहरूको चाहिँ विभिन्न आउने भविष्यमा पनि यहाँ मङ्गलमय होस्, दुःख जीवनमा दुःख कष्ट नहोस् भन्ने एउटा हामीले शुभकामना आदान प्रदान गर्ने हेतुले चाहिँ हामीले यसको कार्यक्रमको आयोजना गरेको छौँ। यसरी आइदिनु भयो पार्टीको हिसाबले आजको यो शुभकामना कार्यक्रममा यहाँहरू सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। र पार्टी आजको यस कार्यक्रमको लागि ठाउँको सहयोग गरिदिनु हुने सम्पूर्ण यहाँका टोलवासीहरू तथा जिल्ला प्रशासन कार्यालय, प्रहरी दाजुभाइ, सञ्चारकर्मी साथीहरू र सम्पूर्ण उपस्थित साथीहरूलाई म यस कार्यक्रमबाट धेरै धेरै धन्यवाद दिँदै आउँदो हाम्रो चाडपर्वको उपलक्ष्यमा, विजयादशमीको उपलक्ष्यमा पुनः एकचोटि शुभकामना व्यक्त गरी आजको यस कार्यक्रम म यहीँ अन्त गर्न चाहन्छु। र यो अहिले चाहिँ हामीले चाहिँ चियापान र खाजाको व्यवस्था भएको हुँदाखेरि सबै साथी महानुभावहरूले यो प्रसाद ग्रहण गरेर जानुहोला भन्दै म यहाँबाट बिदा हुन्छ। भन्ने यहाँ कार्यक्रमलाई पनि विसर्जन गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।